ले कुकुरीले, ले ले कुकुरीले, ले ले कुकुरीले, चोर सरकार होसियार, जनता अब जाग्दैछन्, युवा बेच्न पाइँदैन, गृहमन्त्री राजीनामा दे, केपी ओली मुर्दाबाद, चोरहरू होसियार, सिंहदरबार खाली गर, युवाहरू आइसके, बालुवाटार खाली गर, युवाहरू जागिसके, चोर सरकार होसियार, चोर सरकार होसियार, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, राजस्व खारेज गर, 22 अर्ब बक्यौता रकम असुली गर, यो देश तेरो होइन जनताको हो,
हेर्न सक्नुहुन्छ युवा बेच्ने, बुढाबुढी मात्रै राख्ने, उसको रेमिटेन्सबाट आएको पैसा पनि भ्रष्टाचार गर्ने, कुलमानलाई दुःख दिने, बालेलाई दुःख दिने, तपाईँ हामीलाई दुःख दिने, नेपालमा बस्नै नदिने अनि विदेशीको इसारामा यो देशमा राज गर्ने, यस्ता देशद्रोहीलाई लखेट्ने आन्दोलन हो। र समग्र सबै युवाहरूले बुझेका छैनन्। बङ्गलादेशी आन्दोलन विदेशीको इसारामा भएको थियो कि नेपालको आन्दोलन नेपाली युवाहरूको तागतमा हुँदैछ र हामी आन्दोलन गर्दैछौँ। यो आन्दोलन पछि हट्दैन, यो आन्दोलनले स्पष्ट सन्देश दिन्छ र परि आयो भने बालुवाटार पनि छिर्छ, संसद भवन पनि छिर्छ र नेताहरूलाई हदैसम्मको कारवाही गर्ने एउटा तागत राख्दछ।
यो देश जनताको हो, चोर सरकार होसियार, चोर सरकार होसियार, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, जनता मार्न पाइँदैन, नेता मार्ने दिन आउँदैछन्, युवा अब नेता अब मर्दैछन्, जनताले मार्दैछन्, जनता जुट्ने बेला भो, युवा तिमी कता हो, जनता जुट्ने बेला भो।
मैले के भने यो व्यक्तिको आन्दोलन गरेर हामीले हिजो ज्ञानेन्द्र शाहीको लागि आन्दोलन गर्यो, ज्ञानेन्द्र शाही बन्यो। हिजो रवि लामिछानेको निमित्त आन्दोलन गर्यो, रवि लामिछाने बन्यो। तर हामीले व्यक्तिको लागि आन्दोलन गर्ने भने अब नेपाली समग्र 3 करोड नेपाली जनताको लागि आन्दोलन गरिरहेका छौँ। यो आन्दोलनको मुभमेन्ट उठ्न जरुरी छ। हरेक नेपाली जनताहरूको आँखाबाट आँसु झरेको छ। यी भ्रष्ट शासकहरूले कति लुट्ने, कति अब हेर्नुहोस् त, यिनीहरूले जुगाले एउटा रगत चुसे जस्तै गरेर यिनीहरूले आज नेपाली जनताको हरेक खुन पसिना चुसेको छ। बाध्यता तपाईँको अरबको मरुभूमिमा बेल्चा हानेर तपाईँको के भन्छ यो मलेसियाको जङ्गलमा भेडा बाख्रा चराउने बाध्यता यिनीहरूले गरेको छ। त्यो स्वयं नेपाली जनताहरूलाई बाध्यता तुलाउने यी गद्दारहरूले हो नि त, यिनीहरूको निमित्तको आन्दोलन हो।
आज चाहिँ जसरी यो देशलाई बर्बाद बनाउने गरिकन यो देशलाई चाहिँ असफल राज्यको रूपमा सिद्ध गर्नको लागि अहिलेको नेतृत्व अगाडि बढेको छ। यसका विरुद्ध चाहिँ लड्नु प्रत्येक नेपालीको धर्म हो, अझ खास गरी युवाहरूको धर्म हो। युवाहरू यति बेला सडकमा आएनन्, यो नेतृत्वको विरुद्ध युवाहरू सशक्त ढङ्गले अगाडि बढेनन् भने भोलिका दिनमा हामी एउटा नेपालीको पहिचान, नेपाल राष्ट्रको गौरव, यो राष्ट्रिय भावना, यो देशका युवाहरूको सपना तुइने गम्भीर खतरा उत्पन्न भएको छ। त्यो तुहाउने काम राज्यको नेतृत्व गरिरहेका मानिसहरूबाटै हुँदैछ। त्यसैले हामीले यो ठिक समय हो, यति बेला उनीहरूले बाटो बिराउँदै गर्दाखेरि यति बेला हामीले च्यालेन्ज गरेर यो देशको राजनीतिलाई चाहिँ सही ट्र्याकमा लग्यौँ भने मात्रै हामीले देखेको सपना एउटा उन्नत नेपाल, एउटा सुखी नेपाली, लाखौँ युवाहरू यो देशमै बस्ने वातावरण सिर्जना हुन्छ। हामी सडकमा उत्रिएनौँ, रमिता हेरेर बस्यौँ, यही नेतृत्वको पक्षपोषण गरिराख्यौँ भने यो दशक नेपालको लागि एउटा अन्धकारको दशक, एउटा चाहिँ सबैभन्दा खराब दशकको रूपमा सिद्ध हुन्छ।
आन्दोलनमा सङ्ख्या नगर्नुहोस्, हाम्रो उपस्थिति हेर्नुहोस्, एक्लै बाघ काफी छैन, हामी एक्लै सक्छौँ नि यो सरकारसँग, केपी ओलीसँग, राष्ट्रघाती देशद्रोहीसँग भिड्नलाई। त्यसकारण अहिले सङ्ख्या नगर्नुहोस्, नेपाली जनता हो, आजको आजै आउँदैनन्, हामीमाथि दमन हुन्छ, फेरि दमन हुन्छ, फेरि दमन हुन्छ, हामी आन्दोलन छोड्दैनौँ, त्यसपछि त जनता आउँछन् नि, एक दिन त पक्कै आउँछन् नि भनेर हामी आन्दोलित छौँ। हाम्रो विशुद्ध भ्रष्टाचार विरुद्धको आन्दोलन हो यो। हेर्न सक्नुहुन्छ, युवा बेच्ने, बुढाबुढी मात्रै राख्ने, उसको रेमिटेन्सबाट आएको पैसा पनि भ्रष्टाचार गर्ने, कुलमानलाई दुःख दिने, बालेलाई दुःख दिने, तपाईँ हामीलाई दुःख दिने, नेपालमा बस्नै नदिने अनि विदेशीको इसारामा यो देशमा राज गर्ने, यस्ता देशद्रोहीलाई लखेट्ने आन्दोलन हो। र समग्र सबै युवाहरूले बुझेका छैनन्, बङ्गलादेशी आन्दोलन विदेशीको इसारामा भएको थियो कि नेपालको आन्दोलन नेपाली युवाहरूको तागतमा हुँदैछ र हामी आन्दोलन गर्दैछौँ। यो आन्दोलन पछि हट्दैन, यो आन्दोलनले स्पष्ट सन्देश दिन्छ र परि आयो भने बालुवाटार पनि छिर्छ, संसद भवन पनि छिर्छ र नेताहरूलाई हदैसम्मको कारवाही गर्ने एउटा तागत राख्दछ।
अलिकति अराजक अभिव्यक्ति दिनु भएन भने युवा विद्रोह भन्नुभएको छ होइन, अब नेताहरू लखेट्ने, नेताहरू बालुवाटार छिर्ने, सिंहदरबार छिर्ने कुरा पो गरिरहनु भएको।
हामी छिरिसकेको छौँ, संसद भवन छिरेनौँ, एकजना युवा छिरेनन्। तपाईँलाई के लाग्छ त्यो युवाहरू खुसी भएर छिरेका हुन्? त्यहाँ भ्रष्टाचार विरुद्धको उनले कुरा गरेनन्? त्योभन्दा अगाडि हामीले यो ब्याङ्कबाट पीडितहरू महिलाहरू छिराएका होइनौँ र? हामी छिरिसकेको छौँ, गरिसक्यौँ अनि बोले हो। योभन्दा पहिले मैले कहिले पनि बोलेको छैन। हेक्का रहोस्, यदि सुध्रिएन भने यसै गरी कुलमानलाई तह लगाउन खोजिन्छ, बालेनलाई तह लगाउन खोजिन्छ, हामीलाई देशभक्त आवाजहरू बोल्न दिँदैन भने यिनीहरूलाई घर घरबाट लखेटिन्छ। सिंहदरबार छिर्न गाह्रो होला, सेक्युरिटी बिचमा होलान्, बालुवाटार छिर्न गाह्रो होला वा तपाईँको संसद भवन छिर्न गाह्रो होला जनतालाई। यी देशद्रोही गद्दार नेताहरू गएर त गाउँमा समुदायमा तपाईँ हाम्रै समाजमा गएर बस्ने हुन् नि, घर घरबाट जनताले लखेट्यो भने के गर्छन्? त्यसकारण विद्रोह सुरु भइसकेको छ। हेर्नुहोस्, यो आगोको झिल्को हो, यसले वृहत रूप लिन्छ र बङ्गलादेश होइन, साँच्चै नै नेपालको आन्दोलन हुन्छ। बल्खु पछि यदि जनता सबैभन्दा बढी सहभागी हुँदैछन् भने अब यो आन्दोलनमा हुँदैछन्। हाम्रो अबको आन्दोलनमा हामीलाई तुइने वा हार्ने हामीलाई छुट छैन, हार्नलाई हामी आन्दोलन गर्दै छैनौँ। र समग्र साथीहरूलाई एउटा कुरो चाहिँ म के भनिदिन सक्छु भने यी जति पनि व्यतिथि विसङ्गति भ्रष्टाचार छ यो व्यवस्थाले गरेको हो। यहाँ विभिन्न विचार बोकेका युवा साथीहरू छन्, तर हामी चाहिँ स्पष्ट रूपले हाम्रो खाका नै यो व्यवस्था परिवर्तन हो, यो व्यवस्था रहन्जेल यही अवस्था रहिरहेको छ भनेर हो र व्यवस्था परिवर्तनको आन्दोलनमा हाम्रो चाहिँ भूमिका रहन्छ।
जसरी हामीले देशमा बढिरहेको व्यथिति भ्रष्टाचारका विरुद्ध सशक्त ढङ्गले सडकमा उत्रिन अपिल गरेका थियौँ, आज साथीहरू माइतीघरमा जम्मा भएर अगाडि बढ्दै हुनुहुन्छ। यो रफ्तार बढ्दैछ। देशका युवाहरूले यसै अब चाहिँ चुप लाएर बस्ने अवस्था रहेन। तपाईँ हाम्रै आँखा सामु अगाडि जसरी अहिले युवाहरू शिक्षित भए, सचेत भए, आफ्नो आँखा अगाडि चाहिँ भ्रष्टाचार र व्यथिति बढिरहँदाखेरि चुप लाएर बस्ने हाम्रो धर्मले दिएन। आज चाहिँ जसरी यो देशलाई बर्बाद बनाउने गरिकन यो देशलाई चाहिँ असफल राज्यको रूपमा सिद्ध गर्नको लागि अहिलेको नेतृत्व अगाडि बढेको छ। यसका विरुद्ध चाहिँ लड्नु प्रत्येक नेपालीको धर्म हो, अझ खास गरी युवाहरूको धर्म हो। युवाहरू यति बेला सडकमा आएनन्, यो नेतृत्वको विरुद्ध युवाहरू सशक्त ढङ्गले अगाडि बढेनन् भने भोलिका दिनमा हामी एउटा नेपालीको पहिचान, नेपाल राष्ट्रको गौरव, यो राष्ट्रिय भावना, यो देशका युवाहरूको सपना तुइने गम्भीर खतरा उत्पन्न भएको छ। त्यो तुहाउने काम राज्यको नेतृत्व गरिरहेका मानिसहरूबाटै हुँदैछ। त्यसैले हामीले यो ठिक समय हो, यति बेला उनीहरूले बाटो बिराउँदै गर्दाखेरि यति बेला हामीले च्यालेन्ज गरेर यो देशको राजनीतिलाई चाहिँ सही ट्र्याकमा लग्यौँ भने मात्रै हामीले देखेको सपना एउटा उन्नत नेपाल, एउटा सुखी नेपाली, लाखौँ युवाहरू यो देशमै बस्ने वातावरण सिर्जना हुन्छ। हामी सडकमा उत्रिएनौँ, रमिता हेरेर बस्यौँ, यही नेतृत्वको पक्षपोषण गरिराख्यौँ भने यो दशक नेपालको लागि एउटा अन्धकारको दशक, एउटा चाहिँ सबैभन्दा खराब दशकको रूपमा सिद्ध हुन्छ। म सबै दाजुभाइहरूलाई आन्दोलनमा उत्रिन, आफ्नो विवेक प्रयोग गर्न, स्वतन्त्रतापूर्वक कसैको प्रभावमा नरहिकन यो व्यथितिका विरुद्ध लड्न अपिल गर्छु।
यो जसरी यो 62 63 निरन्तरता सहितको आन्दोलन परिवर्तन भयो, नेपाली जनतालाई जसरी झुटमाथि झुटको यो व्यवस्थाले तपाईँको जुन किसिमको नेपाली जनतालाई आँखामा छारो हाल्ने काम गर्यो, त्यसपछि होइन, अब निरन्तरता सहितको परिवर्तन गरेर राष्ट्रवादी भावना उत्प्रेरित गरेर नेपाली जनताको हरेकको मागको सम्बोधन गरेर पार्टीको झोला बोकेर होइन, चन्द्र र सूर्य झन्डा बोकेर हामीले गर्न सक्छौँ, युवाहरूले गर्न सक्छौँ। युवाहरूले पनि देश चलाउन सक्छ, युवाहरूले हरेक मुद्दाहरू बोकेर अगाडि बढ्न सक्छ भन्ने कुरा माग लिएर हामी सडकमा आएका हौँ।
तपाईँले यहाँ कुलमानको सपोर्टका लागि आउनु भएको कि राजा ल्याउनका लागि आउनु भएको?
हो, अब यही विषयमा केन्द्र हो, म राजावादी हो, केही साथीहरू गणतन्त्रवादी हुन्छ, तर यहाँ व्यक्तिको कुरा होइन, व्यक्तिवादको कुरा होइन, यहाँ राष्ट्रवादको कुरा बोकेर हामी हिँडेका छौँ। यहाँ कुनै व्यक्तिको वादलाई बोकेर हामीले हिँडेको होइन। यो बिल्कुल पत्रकार साथीहरूले बुझिदिनु पर्यो, नेपाली जनताहरूले बुझिदिनु पर्यो। कुनै कुलमान घिसिङको पक्षमा होइन। यो आन्दोलन निस्वार्थ भावनामा गरिएको आन्दोलन हो। यो आन्दोलन आफ्नै गोजीबाट खर्च गरिएको आन्दोलन हो।
यहाँ निस्वार्थ, तपाईँले निस्वार्थ भनिराख्नु भएको छ, कोही यहाँ कुलमानको पक्षमा आउनु भएको छ, कोही यहाँ राजाको पक्षमा आउनु भएको छ, कोही यहाँ अरू अन्य व्यक्तिका उसमा आउनु भएको छ।
यो होइन हो, हामीसित आएका साथीहरू,
यहाँ तपाईँहरूले सुन्नु न, तपाईँहरूको यो आन्दोलनको नेतृत्व अथवा आन्दोलन नै के को लागि हो यहाँ नेपाली जनताले नै बुझेनन् क्या।
मैले हिजो पनि प्रेस मिटमा भने, मैले के भने यो व्यक्तिको आन्दोलन गरेर हामीले हिजो ज्ञानेन्द्र शाहीको लागि आन्दोलन गर्यो, ज्ञानेन्द्र शाही बन्यो। हिजो रवि लामिछानेको निमित्त आन्दोलन गर्यो, रवि लामिछाने बन्यो। तर हामीले व्यक्तिको लागि आन्दोलन गर्ने भने अब नेपाली समग्र 3 करोड नेपाली जनताको लागि आन्दोलन गरिरहेका छौँ। यो आन्दोलनको मुभमेन्ट उठ्न जरुरी छ। हरेक नेपाली जनताहरूको आँखाबाट आँसु झरेको छ। यी भ्रष्ट शासकहरूले कति लुट्ने, कति, अब हेर्नुहोस् त, यिनीहरूले जुगाले एउटा रगत चुस्या जस्तै गरेर यिनीहरूले आज नेपाली जनताको हरेक खुन पसिना चुसेको छ। बाध्यता तपाईँको अरबको मरुभूमिमा बेल्चा हानेर तपाईँको के भन्छ यो मलेसियाको जङ्गलमा भेडा बाख्रा चराउने बाध्यता यिनीहरूले गरेको छौँ। त्यो स्वयं नेपाली जनताहरूलाई बाध्यता तुल्याउने यी गद्दारहरूले हो नि त, यिनीहरूको निमित्तको आन्दोलन हो, कुनै व्यक्तिवादको निमित्त होइन।
तपाईँले यो गद्दार भनिराख्नु भएको छ, यी गद्दार भनिराख्दाखेरि तपाईँ स्वयं तपाईँकै व्यक्ति, तपाईँकै छरछिमेकले, यही समाजले नै यिनै व्यक्तिहरूलाई यो ठाउँमा पुर्याएको होइन र? अहिले गद्दार भनिराख्नु भएको छ तपाईँले।
सुन्नु न, आज जनताहरू आक्रोश छन्, घर गाउँमा जाऊँ त, टाढा टाढा जाऊँ त, त्यहाँनिर आज के भन्छ नि, होइन यो व्यवस्थाको अन्त्य गर्न जरुरी छ, व्यवस्था परिवर्तन गर्न जरुरी छ, व्यवस्था सँगसँगै अवस्था नेपाली जनताको अवस्था परिवर्तन गर्न जरुरी छ भन्ने कुरो हरेक नेपाली जनताहरूले बुझेका छन्। त्यस कारणले गर्दाखेरि यो आन्दोलन निस्वार्थ भावनाले गरेको आन्दोलन हो, कुनै व्यक्तिवादको निमित्त होइन, कुनै पैसाको निमित्त होइन। तपाईँहरू के स्वीकार दिनु भने हरेक नेपाली जनताहरूले अब अगाडि बढ्ने तयार छ।
साथी र्याली हिँडिसक्यो है, प्लिज र्याली हिँडिसक्यो,
हस्, धन्यवाद।
हस्।
त्यहाँ टिकट।